तो अगर ये पावर समझ में आ गई, ये पावर सामने वाले प्रोस्पेक्ट के दिमाग में हमने डाल दी, जब हम अपॉर्चुनिटी मीटिंग करते हैं, नए लोगों के साथ मीटिंग करते हैं, अगर ये दिमाग में उसके फिट हो गया तो इसका मतलब क्या है? डीएक्सएन कंपनी अच्छी, मैं जुड़ूंगा तो नहीं लेकिन प्रोडक्ट जरूर खाऊंगा। एक कहेगा मैं प्रोडक्ट तो खाऊंगा नहीं, जुड़ूंगा, जुड़ेगा तो प्रोडक्ट भी खाएगा और लोगों को जोड़ेगा भी। है ना? छुपाइए मत, don't be become a hunter कि नकली रिपोर्ट बनाई, बैंक स्टेटमेंट बनाया और दिखा दिया। अगर कोई ऐसा दिखाता है, सामने वाले ने पूछ लिया टीडीएस दिखाओ।
पनि देखिसक्नुभयो, रिलायबिलिटी पनि देखिसक्नुभयो, प्रोडक्टका गुण कति छन्, गतिविधि कति छन्, प्रोडक्टले के के गरे, कस्ता कस्ता समस्या समाधान गरे, यो हरेक कुराहरू बुझिसक्यौँ हामी। तर त्यो प्रोडक्ट हामीले कन्ज्युम गर्दा हामीलाई के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ एउटा विशेष क्वेसनिङ लिडरहरूलाई क्वेसन आउने भनेको चाहिँ यो भयो नि त मलाई त, त्यो भयो नि त मलाई त, त्यो किन भयो त भन्ने कुरा जानेनौँ भने चाहिँ के हुन्छ, जवाफ भएन नि त। जवाफ नभएपछि चाहिँ साइकोलोजिकली डोमिनेट हुनुपर्ने हुन्छ, बुझ्नुभयो नि। त्यो डोमिनेसनमा बस्नुभन्दा चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि how body works. संसारको उत्कृष्ट जडीबुटीको राजा गानोडर्मा, त्यसमाथि पनि डिएक्सन कम्पनीभित्र छिरिसकेपछि गानोडर्माको त्यो टेक्निक र टेक्नोलोजी त्यो त संसारकै उत्कृष्ट भनेर 5000 वर्ष अगाडि चाहिँ सेन्डङ डाइनेस्टीबाटै अब सुरु भइसकेको कुरा हो। गानोडर्माको विषयमा त त्यहाँदेखि रिसर्च हुन आएको। त्यसपछि फेरि डक्टर लिमले 10 वर्षसम्म रिसर्च गर्दाखेरि त्यो रिसर्चमा देखिएका कुराहरू, त्यसपछि तपाईँ हामीले यहाँ दसौँ वर्षसम्म काम गर्दाखेरि त्यो एक्सपेरिमेन्टल भोगेका कुराहरू, गानोडर्मा त एक नम्बरको छ, तर त्यो गानोडर्मालाई कन्ज्युम गर्ने बडी चाहिँ कस्तो छ भन्ने कुरा हो। त्यो बडीले लिन्छ कि लिँदैन भन्ने कुरा हो। त्यो भएर त्यो जस्ट नोइङ गानोडर्मा इनफ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि believe what you believe, what you believe, what your perception is, त्यसले चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँले अब आउने जेनेरेसनलाई गानोडर्मा कसरी सिकाउनुहुन्छ, कसरी पढाउनुहुन्छ भन्ने चाहिँ त्यहाँनिर आउँछ what you believe. तपाईँले प्रोडक्ट पढाउँदाखेरि त्यो कन्फिडेन्ट छ कि छैन, किनभने संसारकै उत्कृष्ट मध्येको पनि उत्कृष्ट प्रोडक्ट छ र संसारकै मेडिकल हिस्ट्रीमा मेडिकल साइन्सले 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि ह्युमन बडीको मेन्टेनिङ फेजलाई चाहिँ बुझ्नै सकेका छैन अहिलेसम्म, होइन?
Thinking and deep connection with the field, he helped lay the path that so many leaders walk on today. Now he is working as a Chief Administrative Officer of DXN Group. His wisdom and leadership continue to impact the global DXN. So we are truly honored by his presence today. Please join me in giving a heartfelt, respectful round of applause to our Deepe Prakash sir.
नमस्कार। अलिकति नेपाली जान्छु। Yeah? So, first of all, our chairman, Mr. Bhim Singh, Mrs. Indra Gurung, our director, Mr. Mukti Singh Gurung, our crown ambassador, Mr. and Mrs. Sunuwar, Mr. and Mrs. Khadka, and all our leaders, okay? Thank you very much for this warm welcome. Love you all very much. Always miss you. Okay. Or, I don't
Thumb impression. DXN! DXN! DXN Nepal! DXN Nepal! Doctor Lim! Doctor Lim! Doctor Lim! Thank you.
धन्यवाद सम्पूर्णलाई। र।
अब फिल्डको योद्धाहरू तपाईँहरू हो। तपाईँहरूलाई आज कम्पनीले सर्टिफिकेट प्रदान गर्दैछ। त्यो सर्टिफिकेट मात्र होइन, त्यो जिम्मेवारी हो। तपाईँलाई आजदेखि कम्पनीले एउटा जिम्मेवारी दिएर पठाउँदैछ मार्केटमा, ताकि तपाईँ अब आजको दिनदेखि अब यो हलबाट बाहिर निस्किसकेपछि तपाईँलाई कम्पनीले कुनै पनि ठाउँमा एज अ ट्रेनरको रूपमा तपाईँलाई पठाउन सक्छ। त्यो बेलामा तपाईँ तयार हुनुपर्छ। यस कारणले गर्दा तपाईँले हामीलाई विश्वास छ, आजसम्म हिजो र आजसम्म अहिलेसम्म सिकाइएका कुराहरूमा तपाईँ कन्फ्युज हुनु, सरले भने जस्तै सायद मलाई लाग्छ हामी नयाँ कोही पनि छैनौँ, सबै क्वालिफाइड लिडरहरू चाहिँ सम्मेलनमा सहभागी भए। अनि मलाई के लाग्यो भने मैले सबै क्राउन एम्बेसडरसँग बस्नुहोस्, धन्यवाद हजुर। एउटा मृत्युको साक्षी यहाँ महेश कुमार खत्री यहीँ हुनुहुन्छ, सर जस्तै एकपल्ट उहाँ म सायद सँगै थियो। म प्लेनमा आकाशमा एकपल्ट मरिसकेको मान्छे, म बिर्सिँदाखेरि उहाँहरूले मलाई पानी छर्किँदै हुनुहुन्थ्यो। अब त्योभन्दा पहिला चाहिँ द्वन्द्वकालमा हामी मरिसकेका मान्छे हो। जब त्यो दुर्गम एरियादेखि यहाँ आइपुग्दासम्म जुन लाइफमा जुन स्ट्रगल गर्नु पर्यो नि, सायद त्यो सामान्य कुरा थिएन। यो जिन्दगीको यति पीडादायी कुरा थियो कि जो कथा जो व्यथा तपाईँसँग पनि छ, तपाईँको जीवनमा पनि छन्। तपाईँले पनि स्टेज पाउनुभयो भने छोड्नुहुन्न बाहेक, किनभने तपाईँले पनि घन्टौँ बोल्नुहुन्छ। किनभने हामी त्यो सबै अधिकांश मान्छे काठमाडौँ भ्यालीभित्र उठ्नुहोस् त एका दुई, यहीँभित्रै जन्मेका, यहीँ घर भएका कोही पनि छैन, कोही पनि छैन। डेफिनेटली पनि काठमाडौँ बाहिरबाट सबै यहाँ आएका छन्। यस कारणले गर्दा हाम्रो स्ट्रगल चाहन्छु छैन। जबसम्म मान्छेलाई यो सफलता पाउनको लागि त्यो दुःख, त्यो गरिबी, ती सबै कुराले जब बत्ती पोल्दैन नि, तबसम्म त्यो सफलता भन्ने चिजले तपाईँको जीवनमा राज गर्दैन। त्यो सफलताले राज गर्नको लागि त्यो चिजले हामीलाई बत्ती पोल्नुपर्छ, ताकि बल्ल त्यो।
Welcome गरौँ हाम्रो CEO Mister Divya Prakash ज्यूलाई। Now we'll begin today program. Welcome, welcome. जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ हाम्रो सिए म्यामज्यूहरूले। Thank you so much to our chairman sir, country manager sir, to our respected Chief Administrative Officer, Deepe Prakash sir, for accepting this token of appreciation with great grace and humility. उहाँलाई जोरदार तालीका साथ फेरि पनि स्वागत गरिदिनु होला।
गर्नुहुन्छ भने तपाईँले झकाल भोग्नुभयो। हामीहरूले देखेको हाम्रो प्रिस्क्राइबले तपाईँको जीवनमा काम गरेन, तर तपाईँले जे खानुभएको छ त्यही खानुहोस् भनेर भन्दै गर्दाखेरि म चाहिँ आर्मीमा हुँदाखेरि एकदमै भटिलो मटिलो एकदमै विशेष किसिमको थिएँ, तर म 45 किलोमा पुगेको थिएँ। त्यसपछि खोज्दै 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 जाँदाखेरि डिएक्सएन कम्पनी भेट्ने अवसर पाएँ। अनि त्यस कारणले म डिएक्सएन कम्पनीमा चाहिँ 2002 मे 30 तारिक डिस्ट्रिब्युटर हुने मौका पाएँ। इन्डियाबाट सामान लिएर हामी त्यसरी भयौँ। अनि त्यो खाँदै त्यो प्रोडक्ट खाँदै जाँदाखेरि, त्यो प्रोडक्ट खाँदै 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 जाँदाखेरि मैले त्यहाँनिर म पेसामा नर्सिङ, अनि मेरो के छ यहाँ मलाई यस्तो निकाल्ने, अनि मेरो रोग के थियो भन्दा हजुरहरूलाई थाहा गाह्रो होला भन्दाखेरि मेरो डुडेनल अल्सर भएर फुट्ने आँटेको। अनि त्यहाँदेखि चाहिँ मेरो किडनीमा मल्टिपल एकदमै ढुङ्गा धेरै थियो। अनि अर्को यहाँ मेरो यो घुँडामा एउटा ट्युमर निस्क्यो। ट्युमर निस्केर यसो उभिनु पनि नसक्ने, हिँड्यो कि मेरो घुँडा बत्थियो, टक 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 गरेर आवाज आउने। अनि त्यसले गर्दाखेरि म त्यति बेला सुनवार जाति भएको हुनाले म सुनवार सेवा समाजको केन्द्रीय सदस्य अनि ओखलढुङ्गा जिल्लाको मानव अधिकारवादी भएर काम गर्थेँ। अनि मेरो वेट 81 घटेर 45 किलो पुग्यो। अनि मेरो रोग त्यस्तो लाग्दै लाग्दै जाँदाखेरि म मेरो उपचारमा मलाई त मृत्यु नै घोषणा गरे डाक्टरले। त्यसले गर्दाखेरि मेरो श्रीमती उमेर सानो भएको कारणले कहिले पनि मेरो उपचार गर्ने ठाउँमा लगेन। डाक्टरकोमा जाँदा म एक्लै जाने गरेर त्यसो गर्दै गर्दै म मृत्यु घोषणा भए पनि भनिनँ। अनि त्यस कारणले गर्दा डिएक्सएन कम्पनीको प्रडक्ट पाइसकेपछि मेरो अपलाइन डिडम्बर सुनवार हुनुहुन्छ, उहाँ चाहिँ फिलिपिनमा सिकेको कारणले गर्दा फिलिपिनमा जे सिक्नुभयो त्यो लिएर प्रडक्ट लिएर आउनु भनेर उहाँले करिब करिब 5-7 किलो जति प्रडक्ट लिएर आउनुभएको थियो। अनि मैले चाहिँ 2002 को फेब्रुअरी महिनादेखि खानु सुरु गरेँ। फेब्रुअरी उहाँ फेब्रुअरीको लास्टमा आउनुभयो, भोलिपल्टदेखि त्यो प्रडक्ट खाँदै खाँदै गर्दा फेब्रुअरीमा खाएँ।
अनि मार्च, अप्रिल, मे, अनि मे महिनामा चाहिँ दर्ता गरेर भीमसेन गुरुङ सरसँग हामी समन्वय गरेर पहिला चाहिँ के यहाँलाई के थाहा हुनु, हजुर लिडर हुनुहुन्छ, लिडरले जे सत्य हो त्यो बोल्नुपर्छ। हामी डेलो दर्ता गर्ने भनेर डिएक्सएन इन्टरनेसनल नेपाल भनेर दर्ता गऱ्यौँ। दर्ता गरेर मलेसिया पठायौँ। मलेसिया पठाउँदा अलरेडी रजिस्ट्रेड भनेर हामीलाई उत्तर दियो। उसो पनि त्यसको फोन नम्बर दिए भन्दाखेरि फोन नम्बर दिएपछि हामीले फोन गर्दाखेरि न्यू विवेक इन्टरप्राइजेस बागडोल भनेर हामीले देख्यौँ। अनि त्यहाँ ल्यान्ड फोन, त्यति बेला मोबाइल थिएन, अनि ल्यान्ड फोनमा फोन गर्दै जाँदाखेरि विवेक सिंह गुरुङले उठाउनु भयो। अनि विवेक सिंह गुरुङमै बोलेको भन्नुभयो, हो यस्तो दर्ता गर हो, डेडी खोइ त, डेडी बङ्गलादेशमा हुनुहुन्छ, केमा भन्दाखेरि उहाँ चाहिँ एग्रिकल्चरको चाहिँ ट्रेनिङ दिनु जानुभएको छ भन्नुभयो। अनि उहाँ आउनुभएको एक हप्तापछि हामी भेटेर उहाँसँग समन्वय गरेर हामीले सुरु गरेर 2002 को मे 30 तारिक चाहिँ फिलिपिनबाट एकजना मिमी लेमाला भन्ने क्राउन डायमन्डलाई बोलाएर उहाँलाई भनेर उहाँले फिलिपिन इन्डियाबाट डाइहासु कम्पनीबाट बोलाएर लिएर हामी मेम्बर हुन पायौँ। अनि त्यसले गर्दाखेरि यहाँहरूलाई म भन्छु, यो प्रोडक्टमा यस्तो चिज छ, यो अहिले भन्छु है म, यो अहिले छोडिन्छ। यो प्रोडक्टमा डिएक्सएनमा एउटा यस्तो चिज छ, हजुरहरूले याद गरी बस्नुहोस्। यहाँनिर के छ भन्दाखेरि a business to dimension, business एउटा छ डिएक्सएन कम्पनीमा, तर आयाम दुईवटा छ। त्यहाँनिर यहाँले बुझिसक्नु भएको छ, नेचुरल छ एउटा प्रोडक्ट, 100% नेचुरल। अनि त्यो नेचुरल प्रोडक्ट चलाउनुको लागि अर्को चाहिँ के छ, स्पिरिचुअल इसेन्स छ, स्पिरिचुअल छ प्रोडक्टमा, नेचुरल छ, अनि अर्को चाहिँ स्पिरिचुअल। अनि त्यो नेचुरल चिज चलाउनुको लागि हामीहरूले कुनै विचार पनि नेचुरल हुनुपर्छ। शुद्ध प्रोडक्ट भएको हुनाले तपाईँ र मेरो विवेक शुद्ध हुनुपर्छ। जसले शुद्ध विचारले हामी डिएक्सएनमा प्रवेश गर्छौँ, काम गर्छौँ, त्यो मान्छे निश्चय सफल हुन्छ। शुद्ध विवेकले खाँदै खुवाउँदै खाँदै खुवाउँदै आउँदाखेरि यो। अनि अर्को स्पिरिचुअल इसेन्स भनेको छ। स्पिरिचुअल इसेन्स भनेको यहाँ धेरै पटक आइसक्यो, अघि नै भीमसिंह सरले क्लास दिँदाखेरि तपाईँले बुझ्नु सक्नु भएन, त्यहाँ आइसकेको छ। स्पिरिचुअल इसेन्स, स्पिरिचुअल भनेको चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिचुअलले चाहिँ कसरी काम गर्छ त भन्दा त्यो स्पिरिचुअल इसेन्सले चाहिँ तपाईँ हाम्रो बडी डिफेन्स मेकानिजम यसलाई चाहिँ राम्रो गर्छ। अनि यहाँनिर अघि ढकाल सर कहाँ जानुभयो, उहाँ उठेर जानुभयो हो, हजुरको क्वेसनको उत्तर आएन, म दिन्छु अहिले। उहाँको क्वेसनको उत्तर आएन, त्यहाँ आएर म पछि दिन्छु भनेर के छ भन्दाखेरि यहाँ सुनिबस्नुहोस्। अनि त्यो हामी र क्लोराइड मिलेर बनेपछि नुन हुन्छ। नुनले स्वाद कस्तो दिन्छ? नुनले स्वाद मात्रै दिन्छ, दिँदैन? स्वाद मात्रै दिन्छ। अनि जसले डिएक्सएन कम्पनीको प्रोडक्ट खाएर हुनुपर्छ, त्यो अनुभव थाहा नभएको हुनाले हामीले जे पायो त्यो गर्छौँ। ए खाइदिए भइगयो, दिएर मात्रै हुँदैन। हामी धेरै कुरा सिक्यौँ, दिनुपर्ने रहेछ, केयर गर्नुपर्ने पर्छ, सेयर गर्नुपर्ने पर्छ, दिएर मात्रै हुँदैन, वास्ता गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि हजुरहरूले फेरि अर्को।
उहाँलाई एकबार फेरि पनि जोरदार तालीले सम्मान गरौँ र यो अपर्च्युनिटी दिनुभएको डाक्टर लिमलाई पनि जोरदार ताली। किनभने डिएक्सन एउटा यस्तो बिजनेस हो, कहिले पनि तपाईँलाई श्रीमान श्रीमती एउटा पदमा भनौँ, एउटा पदमा भएर पनि काम गर्ने एउटा बिजनेस हो। तपाईँले कुनै पनि ठाउँमा तपाईँले जानुहुन्छ, डाक्टर सायद भन्नुहोला उहाँको आफ्नै फिल्ड होला, उहाँको आफ्नै मान सम्मान होला, वकिलको पनि आफ्नै पद, उहाँको आफ्नै मान सम्मान छ, तर पनि कहिले पनि उहाँहरू जोडी भएर मञ्चमा उभिएर सम्मान पाउनुहुन्न। त्यो सम्मान कसले दिन्छ? डिएक्सनले। Good morning DXN. उहाँले चाहिँ यो डिएक्सनको बारेमा भन्नुभयो होइन, उहाँ चाहिँ एउटा भनौँ न बिरामी भएको मान्छे हुनुहुन्थ्यो भनौँ न, किनभने अघि नै हाम्रो डाक्टर भीमसेन गुरुङ सरले भनिसक्नुभयो, कन्ज्युमर दुईटा हुन्छ, एउटा चाहिँ हेल्दी, एउटा चाहिँ नन हेल्दी। उहाँ अहिले निस्केर गए। डिएक्सनको प्रडक्टलाई एउटा जोरदार ताली, यति राम्रो प्रडक्ट हो। तर उहाँ चाहिँ हेर्नुहोस् है, उहाँले खाएर आफ्नो अनुभव बाँड्नुभयो, तर उहाँको एउटा कुरा मलाई के पर्यो भन्दाखेरि सधैँ डिएक्सनमा जाँदाखेरि मलाई सधैँ नै बोकेर लग्नुहुन्थ्यो। स्कुटरमा म पछाडि पछाडि जान्थेँ, मलाई बोल्न पनि आउने थिएन। सुरु सुरुमा मलाई बोल्न लाउँदाखेरि ल सावित्री म्याडम तपाईँ आफ्नो नाम भन्नु त भनेर भन्दाखेरि म चाहिँ आत्तिएर होइन एकदम हतारले म चाहिँ के भनेछु थाहा छ, पूर्णबहादुर सुनुवार मेरो नाम। तर डिएक्सन एउटा यस्तो मञ्च हो जसले बोल्न पनि सिकाउँदछ। डिएक्सनको लागि जोरदार ताली। अनि त्यहाँदेखि मैले उहाँले चाहिँ एउटा कुरा के शब्द भन्नुभयो भन्दाखेरि रोगी
और कम्युनिकेशन बनना सिखाना भी चाहिए, राइट। साथ में let them कहां से प्रोडक्ट परचेज करना है, उन्हें लीड करिए। कहां से प्रोडक्ट परचेज करना है उन्हें लीड करिए, खोज जाइए साथ में। पहले नेपाली कति भन्छ, नेपाली 24 वर्ष भनेको
First.
बिक्री केन्द्रका ब्रान्च सेल्स सेन्टरका प्रतिनिधिज्यूहरू, साथीभाइ दिदीबहिनीहरू, आज पनि पुनः एकपटक यहाँ सबैलाई यस कार्यक्रममा यो नयाँ मार्केटिङ अफिस, सुविधा सम्पन्न मार्केटिङ अफिस तथा ट्रेनिङ सेन्टरमा यहाँ सबैलाई स्वागत गर्न पाउँदाखेरि खुसी लागेको छ। यस कार्यक्रमलाई अथवा यो जुन इनोग्रेसन अफ न्युज मार्केटिङ अफिसलाई मैले मार्केटिङ अफिसको भौतिक अफिसको इनोग्रेसन मात्रै नभएर एउटा नयाँ सोचको, यस व्यवसायलाई नयाँ तरिकाले, अझ सबल तरिकाले, सशक्त तरिकाले चाहिँ अगाडि बढाउनेको नयाँ सोचको पनि इनोग्रेसन भएको छ भन्ने हिसाबले मैले लिएको छु। यो इन्फ्रास्ट्रक्चरलाई तपाईँहरूले अब धेरैभन्दा धेरै युज गरिदिनु पर्यो। यस्तै चाहिँ नि क्राउडहरू हरेक हप्ता हरेक दिनै सम्भव भएसम्म चाहिँ नि तपाईँहरूले यसलाई भरपुर युज गरिदिनु भयो भने हामीले यस्ता हलहरू अरू पनि बनाउनु पर्ने अवस्था हुन सक्ला। यो हुन काठमाडौँ मात्रै होइन, काठमाडौँभन्दा बाहिर पनि बनाउन सक्ने पर्ने अवस्था हुनसक्छ है, मलाई त्यस्तो लागिरहेको छ। अब विशेषतः अलिकति लिगल उसमा चाहिँ ल्यान्डस्केपमा कसरी चाहिँ नि के के भइरहेछ भन्ने अपडेट गर्नुपर्ने भन्ने भए हुनाले केही कुराहरू मैले लेखेर ल्याएको छु। मैले चाहिँ अलिकति इतिहासतिर पनि जाउँ, इतिहास थाहा हुनुपर्छ, बिर्सिनु हुँदैन भन्ने हिसाबले चाहिँ नै अब महत्त्वपूर्ण डेट्सहरू पनि छ। यो यसको डिटेल्सहरू चाहिन्छ भने इन्टरनेटमा पनि जति पनि पाइहाल्छ, न्युज पोर्टलबाट आइहाल्छ होइन। त्यही पनि चाहिन्छ भने पनि म पछि उपलब्ध गराइदिन पनि सक्छु। कुनै पनि व्यवसाय उद्योगलाई त्यसको दिशा निर्देशन विशेष गरेर त्यस देशको कानुनी संरचनामा को ठुलो भूमिका हुन्छ। कानुनी व्यवस्थाले फेभर गर्यो भन्यो भने त्यस इन्डस्ट्रीलाई फ्लरिस गर्न सजिलो हुन्छ। अब क्लियरली चाहिँ एड्रेस गरेन भन्यो भने त्यस्ता इन्डस्ट्रीहरू फ्लरिस गर्न गाह्रो हुन्छ। हाम्रो इन्डस्ट्री डाइरेक्ट सेलिङ इन्डस्ट्री करिब करिब समवेयर इन बिट्विन बिच बिचतिर छ। अब म तपाईँहरू सामु यो प्रत्यक्ष बिक्री सम्बन्धी यो प्रमुख कानुनी उपलब्धिहरू अहिलेसम्म क्रमबद्ध रूपमा चाहिँ म पढ्दै जान्छु र अलिअलि एक्सप्लेन पनि गरौँला के के रहेछ भने होइन। यो विशेषतः सन् 2020, अब सबैलाई थाहा नै छ, सन् 2020 20को सुरुवातदेखि चाहिँ नि डाइरेक्ट सेलिङको चाहिँ नि नेपालमा चाहिँ नि यसको प्रारम्भिक विकास भएको हो। विशेष मल्टिलेभल मार्केटिङ मोडलबाट प्रत्यक्ष बिक्री व्यवसाय नेपालमा लोकप्रिय बन्दै गयो भनेर यो चाहिँ मैले समराइज गरेको हो। अब यसलाई म सर पढ्छु पनि अनि त्यसलाई एक्सप्लेन पनि गरौँ न है। स्वास्थ्यपूरक, सौन्दर्य प्रशोधन तथा अन्य उपभोग्य वस्तुहरू बेच्ने कार्य घरेलु तथा अन्तर्राष्ट्रिय कम्पनीहरूले एमएलएम मोडल प्रयोग गरेर सुरु गरे। 2020, सन् 2000तिर भर्खर भर्खर सुरु हुने बेलामा धेरै मल्टिनेसनल कम्पनीहरू पनि थिए, लोकल कम्पनीहरू पनि थिए। सबैलाई थाहा नै होला कुन कुन कम्पनीहरू थिए भन्ने कुराहरू। अब धेरै जस्तो सबै यो मल्टिलेभल मार्केटिङ मोडलमा नै काम भइरहेको अवस्था थियो। धेरै कम्पनीहरू आउँदै गए। अब कोही एथिकल कम्पनीजहरू थिए, कुनै अनएथिकल कम्पनीजहरू थिए। र यस तीव्र वृद्धिसँगै नियमनको अभाव र उपभोक्ताको विश्वासको सङ्कट जस्ता चुनौतीहरू देखा परे। धेरै कम्पनीहरूले अब ठगेरै गयो भनौँ होइन, स्ट्रेट फरवर्ड भन्दाखेरि त्यस्तो परिस्थितिहरू धेरै आए। धेरै कम्पनीहरूलाई कारवाही पनि भयो, न्युजमा पनि आए, धेरै कम्पनीहरूलाई कारवाही पनि भयो। यो 2000को दशक विशेष गरेर ग्रे एरियामै गयो भनौँ विशेष गरेर, किनभने त्यहाँ स्पष्ट कानुनी प्रावधानहरू प्रत्यक्ष बिक्रीकै लागि भनेर अहिले जस्तो थिएन। हुन त कम्पनीहरूले त्यतिखेरको विद्यमान कानुनहरू जस्तै इम्पोर्ट गर्दाखेरि सुरुमा कम्पनी दर्ता गर्नु पर्यो, कम्पनीको कम्पनी एक्ट हुन्छ, त्यो फलो गरेकै थिए। त्यसपछि सामानहरू आयात गर्ने कम्पनीले इम्पोर्ट कस्टम्स एक्ट भन्ने हुन्छ, त्यो पनि फलो गरेकै थिए, हामीले पनि गरेकै थियौँ। अब हाम्रो कम्पनीको पनि अपडेट गर्नुपर्ने हुनाले त्यो पनि जोड्दै भनौँला है, कहाँ कहाँ मिल्छ, हामीले कसरी गरिरहेको थियौँ त्यो पनि भने हो मैले। त्यसपछि भ्याटको एक्ट थियो। अब सामान बेच्दाखेरि भ्याट तिर्नै पर्ने हुन्थ्यो, भ्याटको एक्ट अनुसार तिरिन्थ्यो। त्यसै गरेर चाहिँ नाफा भएदेखि इन्कम ट्याक्स एक्ट भन्ने होला, त्यो पनि तिर्नुपर्ने भए त्यो पनि तिरेरै चलिरहेको थियो अरू कम्पनीहरू पनि, अथवा लिगल कम्पनीजहरू त्यसरी काम गरिरहेको जसमा समस्या थिएन। त्यसपछि गएर अब कन्ज्युमर प्रोटेक्सन एक्टका पनि कानुनहरू थिए। यो सबै कुराहरू विद्यमान ऐन कानुन फलो गरेरै गरिरहेको अवस्था थियो पहिला पनि होइन। त्यही हुनाले होला सायद डिएक्सएनलाई चाहिँ त्यस्तो धेरै न्युजहरूमा पनि म पढ्छु, त्यति धेरै चाहिँ अरूको दाँजोमा नाम चाहिँ अलिक कमै छ र हामी धेरै ठाउँबाट इन्भेस्टिगेसनहरू भए तापनि त्यस्तो कारवाहीमा चाहिँ अहिलेसम्म परेको छैन है। सामान्य सामान्य कुराहरू होला, त्यस्तो चाहिँ।
Good morning, DXN. मलाई माया छ DXN को, मलाई विश्वास छ DXN को, मलाई माया छ DXN को, मलाई विश्वास छ DXN को, मलाई भरोसा छ DXN को, मलाई भरोसा छ DXN को, मेरो स्वास्थ्यको लागि, मेरो सफलताको लागि, मेरो हातमा छ, मेरो साथमा छ, मेरो हातमा छ, मेरो साथमा छ, मेरो प्यारो DXN, मेरो प्यारो DXN। आओ हातेमालो गरौँ, सुन्दर समाजको निर्माण गरौँ।